मैले बुझ्दाखेरि चाहिँ अब यो अहिले यो नै एउटा उत्तम विकल्प हो, किन भन्दाखेरि अरू कुनै विकल्प देखिँदैन हैन। जस्तै अब यो नेपालमा मात्र नभएर संसारका धेरै देशहरूमा चाहिँ लकडाउनलाई चाहिँ अपनाएको छ, केही सीमित देशहरूलाई छोडेर, जस्तै स्विडेनमा चाहिँ अब यो अपनाएको छैन, कोरियाहरूले अथवा ताइवानहरूले हैन, यी सिङ्गापुरहरूले चाहिँ अब लकडाउन त सेमी लकडाउन जस्तो गरेका छन् उनीहरूले, उनीहरूको धेरै कुराहरू चलि पनि रहेको छ, तर उनीहरू धेरै सुशिक्षित छन्। तर हाम्रो जस्तो देशमा चाहिँ जहाँ जनताहरू चाहिँ त्यति धेरै भनौँ न एवेर छैनन् अथवा जहाँनिर सुशिक्षित छैनन्, जहाँ जनताहरूमा त्यो इग्नोरेन्स छ, त्यो देशहरूमा चाहिँ अब यो एउटा उपाय नै हो। अब यो फेरि डेफिनेटली केही दिनको लागि हो, सधैँको लागि त होइन। र केही दिन हामी चाहिँ यो लकडाउन गर्दाखेरि सबैजना बाँचिन्छ भने, मेरो कारणले गर्दाखेरि अरू मान्छेलाई आघात पर्दैन भने यो लकडाउनमै बसेको राम्रो। र सरकारले यो लकडाउन अहिले लाउनु पर्ने खालको अवस्था पनि थियो, र हामीले मात्र लगाएको होइन, यो इन्डियाले पनि लगाएको छ होइन, अरू देशहरूले पनि लगाएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले लकडाउन नै उपयुक्त विकल्प देखिन्छ, क्वारेन्टाइनमा बस्ने अथवा आइसोलेसनमा बस्ने, किनभने यसको कुनै भ्याक्सिन छैन, कुनै उपचार छैन, जसले गर्दाखेरि चाहिँ यो नै उपयुक्त विकल्प हो जस्तो लाग्छ मलाई। अब यसलाई पनि दुईवटा एङ्गलले हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। किन भन्नु भन्दाखेरि जस्तै सरकारले जे जति गर्न सक्थ्यो त्यही नै गर्ने हो हैन। किन भन्दाखेरि अब हामी विकसित देश परेनौँ, जसरी विकसित देशहरूले चाहिँ ट्याकल गरिरहेछन् कोरोना भाइरसहरूलाई, जस्तै सिङ्गापुर, ताइवान अथवा अरू देशहरूले, मानौँ एकछिनको लागि सिङ्गापुर, ताइवान लगायतका अन्य देशहरूले जसरी ट्याकल गरिरहेछन् कोरोना भाइरसलाई, अब हामीले त्यसरी ट्याकल गर्न सक्दैनौँ। इभन तपाईँले हेर्नुहुन्छ भने इटाली, स्पेनहरू, फ्रान्सहरू, अब यिनीहरू समृद्ध देश हुन्, अमेरिका समृद्ध देश हो, उनीहरू पनि ट्याकल गर्नलाई गाह्रो भइरहेको अवस्थामा चाहिँ अब हामीले चाहिँ के कति गर्ने त भन्दाखेरि हाम्रो बर्कतले जे भन्छ, हाम्रो हैसियतले जे भन्छ हामीले त्यही नै गर्ने हो। अहिले सरकारले गर्न सक्ने भनेको लकडाउन गर्ने खालको कुरा हो, अथवा क्वारेन्टाइनहरू गर्ने, आइसोलेसनमा बस भन्ने हो, सुसूचित गराउने खालको कुरा हो, टेस्टिङ गर्ने खालको कुरा हो, राहतहरू बाँड्ने खालको कुरा हो होइन। जुन सरकारले केही हदसम्म गरिरहेको छ। रहेको कुरा त्यो सरकारले गरेको क्रियाकलापहरू चाहिँ अथवा कामहरू चाहिँ कतिको प्रभावकारी छ, भएको छ वा छैन भन्ने खालको कुरा हो। अब टेस्टिङको कुरा गर्नुहुन्छ भने हिजोसम्म मैले हेर्दाखेरि 22-2500 भन्दा बेसी मान्छेले टेस्टिङ गरिरहेको अवस्था छैन, जबकि 3 करोड जनतामा 22-2500 तपाईँलाई अहिलेसम्म आउँदाखेरि 2200-2500 भनेको केही पनि होइन, जबकि यो कोरोनाको लागि चाहिँ टेस्टिङ नै हो अल्टिमेटली हैन, जुन हामीले गर्न सकिरहेको अवस्था छैन। यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यतातिर ध्यान दिन जरुरी छ। अर्को कुरा चाहिँ जस्तै अब गरिब निमुखा मान्छेहरू छन्, जो ज्यालादारी गरेर खाने मान्छेहरू छन्, जो तपाईँलाई हरेक दिन कमाएर चाहिँ खानुपर्ने खालको मान्छे छ, त्यो मान्छेहरूलाई चाहिँ अब हामीले कसरी सेवा पुर्याउन सकिरहेका छौँ, त्यो खालको कुरा बुझ्न जरुरी छ। जस्तै अब सरकारसँग त्यो डेटा छ कि छैन, को मान्छेलाई राहत पुर्याउनु पर्ने त्यो खालको सरकारले बुझेको छ कि छैन, र त्यो सरकारले पुर्याउने राहत प्रभावकारी भएको छ कि छैन, सही मान्छेहरूमा पुगेको छ कि छैन, कि किन आफ्नो मान्छे अथवा गलत मान्छेहरूमा पुगिरहेको छ कि, जसलाई नदिनुपर्ने त्यसलाई दिइरहेको छ कि, जसलाई दिनुपर्ने त्यसलाई नदिइरहेको अवस्था छ कि। हिजो भर्खर तपाईँलाई एउटा न्युज आएको थियो अनलाइन खबरमा, 37 जना काम गर्ने मान्छेहरू, ज्यालादारी काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू चाहिँ काठमाडौँबाट हिजोको दिन हिँडेर चाहिँ तपाईँलाई अब 7 दिनमा सुनसरी आइपुग्ने भनेर हिँडेका छन्। किन त्यो मान्छेहरू हिँड्नु पर्यो त त्यहाँबाट? सरकारले त्यहाँनिर ध्यान पुर्याउन सकेको छ कि छैन? अथवा अहिले स्थानीय सरकार छ, स्थानीय सरकार तलसम्म पुगेको छ भने त्यहाँनिर उनीहरूले त्यो खालको कुरालाई चाहिँ हेर्न सक्थे कि सक्दैन थियो त? भोलि त्यो मान्छेले कोरोना लिएर आयो भने अथवा उनीहरूले बाटोमा कति दुःख पाउँछन्, अथवा इभन तपाईँलाई सुनसरीमा आइपुगे भने पनि 7 दिन पछाडि उनीहरूलाई क्वारेन्टाइनमा राख्यो भने त्यसले के महत्त्व राख्दछ, उनीहरूले त्यत्रो दुःख गरेको। त्यसले गर्दाखेरि यो खालको कुराहरू प्रभावकारी भएको छ कि छैन भन्ने खालको कुरा बुझ्न पनि जरुरी छ र त्यो अनुसारले काम गर्न पनि जरुरी छ जस्तो लाग्छ मलाई। होइन, अल्टिमेटली त जसको घरमा खानै छ नि त्यो मान्छेहरूलाई त त्यति धेरै प्रब्लम हुँदैन, किनभने हप्ता दुई हप्ता 3 हप्ता जति एक महिना बस्नलाई प्रब्लम हुँदैन। तर जसको घरमा चाहिँ खाना छैन अल्टिमेटली असर पर्ने भनेको त्यही मान्छेहरू। र यो लकडाउनको जुन छ नि प्रभावकारिता पनि होइन, त्यसैले गर्दाखेरि कमजोर हुनसक्छ। किन भन्दाखेरि त्यो मान्छेहरूमा खाना छैन भने, जस्तै मेरो पेट भोको छ भने म धेरै राम्रो गानाहरू जतिसुकै राम्रो गाना सुनाए पनि म त्यो गाना सुन्नको लागि तयार हुन्न। त्यसले गर्दाखेरि चाहिँ मेरो घरमा खाने चामल छैन भने होइन, म किन अर्को यो सरकारले भनेको यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने खालको कुरा सुन्न नै चाहन्न। र नेपालमा 40% भन्दा बेसी मान्छे इन्फर्मल इकोनोमीमा काम गर्ने मान्छेहरू छन् र धेरै मान्छेहरू चाहिँ तपाईँलाई भन्नु न ज्याला मजदुरी गरेर खाने मान्छेहरू छन्, सानो सानो व्यापार व्यवसाय गरेर खाने मान्छेहरू छन्। त्यो मान्छेहरूलाई हामीले उचित राहत पुर्याउन सकेन भने होइन, उनीहरूको के भन्छ प्रब्लमलाई हामीले एड्रेस गर्न सकेन भने त्यो मान्छेहरूले लकडाउनको कुरालाई चाहिँ उनीहरू कुनै पनि हातमा सुन्दैन। किन भन्दाखेरि यहाँ पेट भोको छ, यहाँ छोराछोरी भोकै छन्, कसले त्यो खालको कुरा सुनेर बस्छ? त्यसले गर्दाखेरि सरकारको चाहिँ काम यहीँनिर देखिन्छ। सरकारले हो त्यो मान्छेहरूलाई आइडेन्टिफाई गरेर यो अवस्थामा चाहिँ तिमीहरू घरमै बस, हामी तिमीहरूलाई राहत हामी लिएर आउँछौँ भनेर चाहिँ सरकारले यहाँनिर चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। अनि केही हदसम्म एड्रेस गरिरहेको छ सरकारले, जस्तै स्थानीय सरकार यहाँ हाम्रो भीम सरहरूले नै गरिरहनु भएको छ, विराटनगर मेयरले नै गरिरहनु भएको छ, अन्य मान्छेहरूले पनि गरिरहेको छन्। तर जस्तै अब हामीसँग त्यो डाटाहरू कतिको छ होइन, हिजोको दिनमा त्यो हामीले को मान्छेलाई चाहिँ हामीले सेवा पुर्याउनु पर्ने हो भन्ने खालको कुरा त्यो डाटाहरू उचित डाटा हामीले लिएर राख्न सकेको छ कि छैन। राहत त दिने तर कसलाई दिने त, अब यो बन्दको अवस्थामा कसलाई लिएर दिने त, अनि त्यो डाटाहरू चाहिँ मेन कुरा चाहिँ यो अवस्थामा त्यो डाटाहरू जरुरी पर्छ र त्यो उचित मान्छेहरू आइडेन्टिफाई गरेर चाहिँ होइन सेवा पुर्याउन जरुरी छ। जसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ वडा सदस्यहरू, वडा अध्यक्षहरू अथवा के भन्छ समाजका केही मान्छेहरू हुन्छन् जसले चाहिँ त्यो खालको डाटाहरू दिन सक्छन्, त्यो मान्छेहरूबाट डाटाहरू लिएर चाहिँ अनि त्यो मान्छेहरूको घरमा चाहिँ उचित राहत हामीले चाहिँ पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई। अब व्यक्तिगत स्वतन्त्रताको कुरा गर्दाखेरि अब डेफिनेटली तपाईँले होइन अब सरकारको निर्णय मान्नुपर्छ यो अवस्थामा होइन। यो तपाईँले व्यक्तिगत स्वतन्त्रतालाई मान्ने कि अब यो अवस्थामा माग्ने कि व्यक्तिगत स्वतन्त्रतालाई माग्ने कि अथवा तपाईँ आफ्नो जीवन रक्षाको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा हो। अब यो दुइटै कुरासँग रिलेटेड कुरा हो। तपाईँले सरकारले घरमा बस भनेको छ, यो यसको कुनै विकल्प छैन, घरमा बस्नुपर्ने खालको अवस्था छ होइन। र अब घरमा बस्दाखेरि पनि तपाईँलाई के छ भन्दाखेरि फेरि हाम्रो जो नागरिक दायित्व पनि यो सरकारलाई यो अवस्थामा सहयोग गर्ने, किन भन्दाखेरि यसको कुनै विकल्प नभएकोले गर्दाखेरि घरमा बसिँदाखेरि मेरो पनि ज्यान जोगिन्छ, अर्काको पनि ज्यान जोगिन्छ र कसैले पनि कसैको जीवनमाथि भनौँ न हस्तक्षेप गर्नु हुँदैन र मैले कोरोना भाइरस बोकेको छु म अरूलाई पनि सार्न सक्छु, त्यसले गर्दाखेरि म आफै पनि एवेर हुन जरुरी छ र अरूलाई पनि एवेर गराउन जरुरी छ यो अवस्थामा होइन। तर एट the same time यो लकडाउन भनेको कर्फ्यू पनि होइन भन्ने खालको कुरा हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि जस्तै यो कर्फ्यू जस्तो घरबाट निक्लिन नपाइने भन्ने खालको कुरा पनि होइन। यदि कुनै समस्या परेको छ भने कसैलाई हस्पिटल जानुपर्ने खालको अवस्था छ, कसैलाई जस्तै गाह्रो साह्रो पऱ्यो भनौँ न खाद्यान्न सामग्रीहरू लिनुपर्ने खालको अवस्थाहरू हुनसक्छ, घरमा खाने सामानहरू छैन भने त्यो मान्छेलाई त्यो खालको ठाउँमा जानुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ अब हुनसक्छ उसलाई चाहिँ कसरी हुन्छ, जस्तै प्रहरी प्रशासनहरूसँग चाहिँ समन्वय गरेर त्यो ठाउँसम्म पुग्ने अथवा त्यो ठाउँसम्म पुगाइदिने वातावरण हामीले क्रिएट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ पुलिस प्रशासनहरूले जस्तै अब भनौँ राज्यको निकायहरूले नागरिकहरूलाई धम्काउने, डराउने, कुट्ने, पिट्ने होइन, चाबी खोजिदिने भनेर भन्दा पनि जस्तै उनीहरूलाई हामीले चाहिँ सम्झाएर बुझाएर होइन, किन भन्दाखेरि हरेक मान्छेको डिग्निटी हुन्छ, त्यो डिग्निटीलाई पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। उसले अति नै गर्यो भने चाहिँ उसलाई कारवाही गर्ने खालको कुरा एउटा कुरा होइन भने चाहिँ कुनै पनि मान्छेलाई सम्झाउँदाखेरि सम्झाउन सकिन्छ र अर्काको डिग्निटीलाई चाहिँ हामीले चाहिँ भायोलेट गर्नु हुँदैन। मान्छेलाई चाहिँ हामीले भनौँ न एउटा सम्झाएर चाहिँ तपाईँहरू घरमा बसिदिनुहोस् र तपाईँहरूको सेवा तपाईँलाई गाह्रो साह्रो पऱ्यो भने हामी छौँ भन्ने हिसाबले हामीले आश्वासन दिन सकेको खण्डमा चाहिँ डेफिनेटली मान्छेले पनि बुझ्छन्। र व्यक्तिगत स्वतन्त्रता भन्ने खालको कुरा चाहिँ कस्तो खालको कुरा हो भने मलाई जे मन लाग्यो मैले त्यही गर्न पाउने भन्ने खालको कुरा होइन। मैले आफ्नो अधिकारको उपयोग गर्दाखेरि अर्काको अधिकारको पनि उपयोग हनन नहोस् भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ केही कुरा चाहिँ हामीले सेक्रिफाई गर्नुपर्ने खालको कुरा पनि हुनसक्छ, जुन भनेको चाहिँ आफ्नो घरमा बसेर आफू पनि बस्ने अरूलाई पनि बचाउनको लागि हामीले सहयोग गर्न सक्छौँ। तपाईँको प्रश्नलाई मैले एड्रेस गर्दाखेरि चाहिँ होइन, सुखी नेपाली समृद्ध नेपाल भन्ने खालको कुरा चाहिँ जुन छ नि त्यो नाराले ल्याउने खालको कुरा होइन। होइन, देश त्यतिखेर समृद्ध हुन्छ जतिखेर देशमा सुशासन हुन्छ, जतिखेर देशमा चाहिँ सहज रूपले गरी खान सक्ने वातावरण हुन्छ, त्यतिखेर मात्र देश उँभो लाग्छ अथवा समृद्ध हुन्छ भन्ने खालको कुरा हामीले बुझ्न जरुरी छ। रह्यो कुरा भ्रष्टाचारको कुरा, जुन भ्रष्टाचार अहिलेको जुन मुद्दाहरू आएको छ, यो जुन विभिन्न किसिमको औषधिहरू खरिद प्रकरणमा चाहिँ विभिन्न किसिमको भ्रष्टाचार भएको, जसमा चाहिँ मन्त्रीदेखि लिएर धेरैजना मान्छे तानिएको कुराहरू आएको छ। अब यो चाहिँ इन्भेस्टिगेसनको विषय हो, अहिले इन्भेस्टिगेसनको फेजमा नै छ होइन। त्यसले गर्दाखेरि मैले यही भनिहाल्न जरुरी, मलाई यही भनिहाल्न मलाई अलिकति गाह्रो हुन्छ। तर पनि मैले बुझ्दाखेरि चाहिँ के हो भनेर भन्दाखेरि अहिले जुन छ नि, जुन यदि यो जुन विषय साँच्चै नै के यो भ्रष्टाचार गरेको हो भने, यदि यो भ्रष्टाचार गरेको हो भने चाहिँ यो भन्दा ठुलो अपराध केही पनि हुन सक्दैन अहिले। किन भन्दाखेरि यो भ्रष्टाचार मात्र होइन, यो अपराध हो। किनभने मान्छेको जीवनसँग तपाईँले खेलबाड गरिरहेको छ, सरकारले नागरिकहरूको जीवनसँग खेलबाड गरिरहेको अवस्था हो यो, र कसैको पनि जीवनसँग खेलबाड गर्ने अधिकार कसैसँग पनि छैन भन्ने खालको कुरा बुझ्न जरुरी छ। यदि यो भ्रष्टाचार गर्न खोजिएको हो भने यो किटहरूमा अथवा यो सामग्रीहरूमा चाहिँ औषधिजन्य सामग्रीहरूमा भ्रष्टाचार गर्न खोजेको हो भने पहिलो कुरो त नागरिकहरूको धनसँग अथवा नागरिकहरूले तिरेको ट्याक्ससँग के खेलबाड गरिरहेको छ, अपचलन गर्न खोजेको छ। अर्को कुरा नागरिकहरूको ज्यानसँग खेलबाड गर्ने काम गरिएको छ। र यदि यो गलत किसिमको सामग्रीहरू ल्याएर चाहिँ भोलिको दिनमा हामीले चाहिँ सही किसिमको टेस्टिङहरू गर्न पाएनौँ अथवा गर्न सकेनौँ र त्यसले प्रकोपहरू फैल्यो भने त्यसको जिम्मेवार को हुने भने, र यदि यो भ्रष्टाचार गरिएको ठहरियो भने त्यो मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर होइन कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। किन भन्दाखेरि यो भ्रष्टाचार मात्र होइन, यो अपराध सिद्ध हुन्छ यो अवस्थामा चाहिँ। र राज्यको काम फेरि पनि भन्छु म, राज्यको उत्तरदायित्व नागरिकहरूको जीवन को रक्षा गर्नु हो र यो अवस्थामा झन् यस्तो विषम परिस्थितिमा राज्यको अझै धेरै दायित्व बढेर जान्छ र यो अवस्थामा नागरिकहरूको जीवनसँग खेल्ने अधिकार कसैसँग पनि हुँदैन। गलत काम गर्ने मान्छेहरूलाई चाहिँ यदि त्यो गलत काम भएको सिद्ध ठहर भयो भने त्यो मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा हामीले ल्याउन एकदम जरुरी छ। यदि राज्यले ल्याउन चाहेन भने त्यो अवस्थामा नागरिकहरूले चाहिँ खबरदारी गर्न जरुरी छ। होइन, जस्तै अब मान्छे हेर्नु, समाजमा राम्रो मान्छे पनि हुन्छन्, खराब मान्छे पनि हुन्छन्। तपाईँले देखिरहनु भएको छ अहिले धेरै मान्छेहरू छन् जसले तपाईँलाई समाजमा सहयोग पनि गरिरहेका छन् होइन। जो निडी मान्छेहरू छन्, जसलाई राहत चाहिएको छ, त्यो मान्छेहरूलाई मान्छेले घरबाट निक्लेर राहतहरू पनि बाँडिरहेको छन् होइन। र त्यही ठाउँमा चाहिँ तपाईँलाई केही मान्छेहरू चाहिँ जो खराब पनि हुन्छ अथवा यही मौका हो यसमै मैले कमाउन सक्छु भन्ने खालको अवसर पनि देखिरहेको हुन्छ, जुन कुरा त्यति राम्रो होइन भन्छु। तर पनि जस्तै अब कालोबजारीको कुरा जुन छ, मलाई जहाँसम्म लाग्छ यो धेरै हदसम्म चाहिँ एउटा त मान्छेको नियतमा पनि डिपेन्ड गर्ने खालको कुरा, अर्को चाहिँ डिमान्ड र सप्लाईले गर्ने खालको कुरा हो।
पनि हो। किन भन्दाखेरि समाजमा अब अहिले तपाईँलाई धेरै दिनदेखि लकडाउन भइरहेको छ भने अब त्यो वस्तुको अभाव हुनसक्छ र त्यो वस्तुको माग धेरै हुनसक्छ र जुन वस्तुको माग धेरै हुन्छ हैन त्यसको प्राइस आफै बढ्ने खालको कुरा स्वतः हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा दुईटै कुरा देख्छु। एउटा चाहिँ मान्छेको नियत हैन, यही बेला म कमाउन सक्छु भन्ने हिसाबले लिएको हुन्छ भने त्यो गलत नियत हो र यस्तो अवस्थामा चाहिँ प्राइस हाइक हुने स्वाभाविक पनि हो। र मैले चाहिँ फेरि कसैलाई चाहिँ जबरजस्ती मैले अल्ट्रिस्ट हुनुहोस् अथवा तपाईँ अर्काको सेवामा लाग्नुहोस् भन्न पनि मलाई गाह्रो हुन्छ हैन, अथवा कसैलाई पनि गाह्रो हुन्छ। त्यो त व्यक्तिले स्वेच्छाले गर्ने खालको। अब जस्तै मेरै कुरा गर्ने भने मसँग केही मास्कहरू छ, त्यो मास्क म कसैलाई फ्रीमा पनि दिन सक्छु अथवा त्यो मास्क म बेच्न पनि सक्छु, तर मेरो घरमा मास्क हुने बित्तिकै त्यो मैले कालोबजारी गर्न राखेको भन्ने खालको कुरा हुँदैन। र त्यो मैले चाहिँ अब जस्तै भनौँ न एकदमै अरूलाई चाहिँ मार्केटमा छिर्न नदिएर आफूले मात्र किन मैले बेच्ने मौका सिर्जना गरेँ भने चाहिँ हो त्यो अवस्थामा चाहिँ कालोबजारी हो, जुन कुरा चाहिँ गलत हो, जसलाई चाहिँ हामीले निस्तेज गर्नु जरुरी छ। सम्पूर्ण विश्व नै जस्तै एउटा नेटवर्कमा आइसकेको छ हैन। त्यसले गर्दाखेरि जस्तै चाइनामा भएको कोरोनाले नेपालमा प्रभाव पारिरहेको छ अथवा संसारको हरेक कुनामा प्रभाव पारिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै कहीँ पनि कुनै कुराहरू भयो भने त्यसले प्रभाव पर्छ। र अहिलेको जुन विश्व बजारमा जुन एउटा हलचल आएको छ जस्तै कोरोना भाइरसले गर्दाखेरि त्यसको इम्प्याक्ट नेपालमा नपर्ने खालको कुरै छैन। किन भन्दाखेरि दुबई, कतार, मलेसियामा त्यसको इम्प्याक्ट पऱ्यो भने पनि नेपालमा पर्छ। किन भन्दाखेरि नेपालको धेरै मान्छेहरू इन्डियादेखि लिएर दुबई, कतार, मलेसियादेखि लिएर अस्ट्रेलिया, अमेरिका सबैतिर गएर काम गरिरहेको छन् हैन। अब त्यहाँनिर त्यो इकोनोमी कोल्याप्स भयो भने त्यो मान्छेहरू भोलिको दिनमा नेपालमा फर्किन्छन्, जुन 30-40 लाखभन्दा बेसी मान्छेहरू छन् भन्ने खालको कुरा हामीले बुझिरहेको छौँ। र देशको तपाईँलाई भनौँ न देश अहिले जुन धानिरहेको छ त्यो चाहिँ धेरै हदसम्म रेमिटेन्सले धानिरहेको छ भन्ने खालको कुरा पनि छ। र त्यो मान्छेहरू भोलि फर्केर आयो भने त्यसको हामीले त्यो कसरी समायोजन गर्न सक्छौँ त? अथवा नेपालमा गरी खान सक्ने वातावरण नभएको कारणले गर्दाखेरि अथवा हामीले त्यो किसिमको वातावरण सिर्जना गर्न नसकेको कारणले गर्दाखेरि त्यो मान्छेहरू बाहिरको हुन्। र त्यो मान्छेहरू भोलि कुनै किसिमको रिसेसन आयो हैन अथवा ग्रेट डिप्रेसन जस्तै कुनै डिप्रेसन आयो भने त्यो मान्छे फर्कियो भने त्यसलाई हामी कसरी समायोजन गर्न सक्छौँ, त्यसले ठुलो उथलपुथल ल्याउन सक्छ समाजमा भन्ने खालको मेरो एउटा बुझाइ हो। त्यसैले गर्दाखेरि जुन यो 28-30% जुन रेमिटेन्स भित्राइरहेको छौँ हामीले र त्यसले गर्दाखेरि हाम्रो इकोनोमी चलिरहेको छ, त्यसैले गर्दाखेरि हाम्रो नेतृत्वलाई हाई सन्चो भइरहेको छ, त्यसले डेफिनेटली प्रभाव पार्छ भन्ने खालको कुरा मैले बुझेको छु। अर्को कुरा नेपाल धेरै हदसम्म टुरिज्ममा बेस्ड इकोनोमी हो हैन। जस्तै एकछिनको 7-8% चाहिँ हाम्रो इकोनोमी चाहिँ टुरिज्ममा बेस्ड छ, यसले लाखौँ मान्छेलाई रोजगारी दिइरहेको छ भन्ने खालको कुरा हामीले बुझेको छौँ। र अब यो अहिले जुन क्राइसिस आयो, कोरोनाको क्राइसिस आयो, यसले इकोनोमिक क्राइसिस ल्याउँछ कसरी भन्दाखेरि टुरिज्ममा हाम्रो तपाईँलाई भोलि यो लकडाउन खुल्यो भने पनि एकैचोटि तपाईँलाई टुरिज्म खुल्न सक्ने खालको अवस्था हुँदैन। किन भन्दाखेरि मान्छेहरू आउनलाई समय लाग्छ हैन, मान्छे पैसा कमाउन समय लाग्छ। किन टुरिज्म भनेको तपाईँलाई पैसा खर्च गर्ने खालको कुरा, घुम्ने कुरा हो हैन, मान्छेसँग समय हुँदैन, पैसा हुँदैन। त्यसले गर्दाखेरि यसले डेफिनेटली हाम्रो टुरिज्म इकोनोमीमा ठुलो धक्का पुऱ्याउँछ भन्ने खालको कुरा, हस्पिटालिटी बिजनेसहरूमा ठुलो धक्का पुऱ्याउँछ भन्ने खालको कुरा मैले बुझेको छु। र अर्को कुरा बिजनेसहरू जुन ठुल्ठुलो बिजनेस भनौँ अथवा सानोतिनो बिजनेसदेखि हरेकलाई यसले प्रभाव पार्छ। किन भन्दाखेरि तपाईँलाई यत्रो दिनदेखि लकडाउन भइरहेछ भने, संसारभरि लकडाउन भइरहेछ भने त्यसले र मेटेरियल्सदेखि लिएर हैन मान्छेहरू घर घरमा गएका छन्, अब अहिले काम गर्ने मान्छेहरू म्यान पावर तुरुन्तै नपाउने खालको अवस्था हुनसक्छ। यसले भोलिको दिनमा नेपाल लगायत संसारका सबै देशहरूमा चाहिँ ठुलो इकोनोमिक प्रब्लम च्यालेन्ज ल्याउँछ भन्ने कुरा मैले बुझेको छु।
त्यो क्षमता चाहिँ हामीसँग छ कि छैन?
अहिलेको अवस्थामा छैन, तर त्यसलाई सिर्जना गर्न सकिन्छ। यदि सबैजना मान्छे भोलिको दिनमा नेपालमा आउनुपर्ने खालको अवस्था भयो भने अनि त्यो अवस्थामा चाहिँ जस्तै अहिले किन मान्छेहरू बाहिर रहेछन् भन्दाखेरि यो देशमा गरी खान सक्ने सहज वातावरण नभएको कारणले गर्दाखेरि मान्छेहरू सहज वातावरण अथवा सहज रूपले कमाएर खान सक्ने वातावरण खोज्दै बाहिर निक्लेका हुन्। र जुन देशमा गरी खान सक्ने वातावरण हुँदैन त्यो देशका मान्छेहरू पुँजी दुइटै पलायन हुन्छ भन्ने खालको कुरा तपाईँले हामीले बुझ्नुपर्ने खालको कुरा हो। र अब चाहिँ हामीले के एउटा लेसन लिनुपर्ने हुन्छ भन्दाखेरि कि यो देशमा हामीले अब गरी खान सक्ने वातावरण बनाउनु पर्छ। त्यसको लागि चाहिँ जस्तै सहज रूपले गरी खान सक्ने वातावरण बनाउनु जरुरी छ, जसको लागि जति पनि पोलिसी हर्डल्सहरू छ हैन, जति किसिमको जस्तै हामीले आर्थिक स्वतन्त्रता दिन जरुरी छ। यदि म व्यापार व्यवसाय गरी खान चाहन्छु भने मैले सहज रूपले व्यापार व्यवसाय दर्ता गर्ने अथवा सहज रूपले म व्यापार व्यवसायबाट निस्किन पाउने अथवा सहज रूपले मैले इलेक्ट्रिसिटी पाउने, सहज रूपले कर तिर्न पाउनेदेखि लिएर हैन जस्तै कन्ट्र्याक्ट इन्फोर्समेन्टको कुराहरू हुन्छ, यो सबै कुरालाई सहज बनाउनु जरुरी छ। र यो गर्न सकेको खण्डमा नेपालमा गरी खान सक्ने वातावरण बनाउन सकेको खण्डमा हामीले गरी खान सक्छौँ। एउटा सानो सिङ्गापुर जस्तो देश अथवा कोरिया जस्तो देशहरूले चाहिँ तपाईँले यो खालको कुरा गर्न सक्छन्, यत्रो ठुलो इकोनोमी हुन सक्छन् यो देशहरू भने हामीले गर्न नसक्ने भन्ने खालको कुरा हुँदैन। आज तपाईँलाई दुबई, कतार जस्ता देश, यति सानो सानो देशहरूले तपाईँ मिलियन्स अफ मान्छेहरूलाई चाहिँ तपाईँले रोजगारी दिइरहेको छ भने हामीले आफ्नै देशको नागरिकहरूलाई रोजगारी दिन नसक्ने भन्ने खालको कुरै हुँदैन। तर त्यसको लागि चाहिँ नेतृत्वमा अथवा हाम्रो भनौँ सरकारसँग चाहिँ त्यो किसिमको कमिटमेन्ट हुन जरुरी छ, त्यो किसिमको भिजन हुन जरुरी छ। र संसारले कसरी त्यो खालको प्रस्पेरिटी एचिभ गरेछ त्यो कुरा हामीले बुझेर त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर हामीले पनि आफ्नो इकोनोमीलाई चाहिँ इज गर्न जरुरी छ। डुइङ बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ इज गर्न जरुरी छ। अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको डुइङ बिजनेस इन्भाइरोमेन्ट त्यति राम्रो छैन। हामी 94 पोजिसनमा छौँ र त्यो 94 पोजिसनबाट कसरी हामी अझै राम्रो आफूलाई सुदृढ गर्ने र कसरी नागरिकहरूलाई चाहिँ यहाँ गरी खान सक्ने वातावरण क्रिएट गर्ने। अल्टिमेटली सरकारले सबै काम गर्न सक्दैन भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। सरकारले सबैलाई रोजगारी सिर्जना गर्न सक्दैन, अल्टिमेटली प्राइभेट इन्टिटिजले नै हो रोजगारी सिर्जना गर्ने। त्यसले गर्दा त्यो हरेक इन्डिभिजुअल, हरेक त्यो प्राइभेट इन्टिटिज जसले चाहिँ व्यापार व्यवसाय गर्न चाहन्छ, उद्यम सञ्चालन गर्न चाहन्छ, होइन, उसले पेसा व्यवसाय गर्ने खान चाहन्छ भने उसलाई सहज वातावरण कसरी क्रिएट गर्ने, यही देशमा बसेर गरी खाने वातावरण कसरी सिर्जना गर्ने भन्ने हामीले पहल गर्न जरुरी छ र त्यो कुरा गर्न सकिन्छ। नेपाल सरकारसँग चाहना छ, अठोट छ र भिजन छ भने नेपाल सरकारले यो कुरा गर्न सक्छ। सरकारको काम नै सहजीकरण गर्ने हो, होइन, सरकारको काम हस्तक्षेप गर्ने होइन। यदि इकोनोमीमा सरकारले धेरै हस्तक्षेप गर्न थाल्यो भने त्यसले भोलिको दिनमा अर्को किसिमको डिजास्टर लिएर आउँछ। त्यसैले गर्दाखेरि सरकारको काम भनेको चाहिँ इकोनोमीमा फेसिलिटेट गर्ने हो। गरिब जुन काम नागरिकहरूले जुन काम गर्न सक्दैन सरकारले त्यो काम गर्नको लागि सहयोग गर्ने हो, होइन। जुन काम नागरिकहरूले आफैले गर्न सक्छन् त्यो काममा चाहिँ राज्यले चाहिँ फेसिलिटेट गर्ने खालको काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।